फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ षड्यन्त्र गर्ने काम भयो।
छोरा पनि उहाँहरूले पाउनु भएको होइन, एआईले पाइदिएको।
पत्रकारको पर्दाफास गरिदिउँ। दिवाकर भन्नेको अमेरिका र आइएनजीले यो देश चलाएको भने उनीहरूले चुनाव हुनै दिन्न नि। यही अमेरिका र आइएनजीले यो देश चलाएको भने उनीहरूले चुनाव हुनै दिन्न नि। यही
शेरबहादुर बुढाले बोल्न नजानी नजानी 500 का नोटहरू भएभरका सबै फेक भिडियो एआई हो भनेर भनेछन्। खड्का हानेको पनि एआई नै हो त बुढा।
प्रहरीले तपाईहरुलाई हत्कडी लाउनुपर्छ।
त्यो तपाईँ के लयर हो?
शेरबहादुर देउवा यत्रो दिन पछाडि चाहिँ मलाई बदनाम गर्नको लागि एआई प्रयोग गरेर चाहिँ मेरो बदनाम गर्न खोज्यो।
शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा जल्यो, यो एआई द्वारा जलेको रहेछ।
म एउटा पत्रकारको पर्दाफास गरिदिउँ। दिवाकर भन्नेको त्यसले चाहिँ दुई चारजनालाई पैसा दिएर र आफू पनि अरूको के अरे कुन चाहिँ के अरे गुन्डाहरूको पैसा खाएर त्यही पैसाले चाहिँ अरूलाई दिएर चाहिँ त्यसले चाहिँ सरकार विरुद्ध षड्यन्त्र गर्न खोजिरहेको छ कि। नम्बर एक कसरी हुन्छ भन्दाखेरि उसले चाहिँ अब भर्खर नयाँ भिडियो हालेर चाहिँ अब यो सरकार अमेरिकाले आइएनजीले चलाएको भनेर उसले देखाउन खोजिरहेको छ कि होइन। यदि अमेरिका र आइएनजीले यो देश चलाएको भने उनीहरूले चुनाव हुनै दिन्न नि। यही सरकारलाई लम्बियम भन्छ नि त कि यो सरकार किन चुनावमा जान खोजिरहेको छ त नि। इलेक्सनमा जान खोज्नुको एउटा रिजन भनेको यो हामी चाहिँ परिस्थितिले आएको सरकार हो, चुनावले आएको सरकार हो। त्यही भएर अब चाहिँ आउने सरकार चाहिँ व्यक्ति एउटा पिपुलहरूको पिपुल चोइसको हो सरकार भनेर उनीहरू चुनावमा जान खोजिरहेको छ। र यो दिवाकर शाहले चाहिँ सकेसम्म कसरी मनुपुलेट गरौँ हाम्रो आमा बाबुलाई, हामीलाई होइन कि हाम्रो आमा बाबुले, किनकि हामी त तथ्याङ्कमा विश्वास गर्छौँ। हाम्रो आमा बुवा एउटा युट्युबे पत्रकारहरूले चाहिँ यो हाल्न साथ विश्वास गर्नुहुन्छ र हामीले फेरि हामी कसो छौँ भने चाहिँ अब आमा बुवाले भनेको कुरा मानिदिनुपर्छ। अनि यसले चाहिँ हामीलाई भन्दा नि हाम्रो आमा बुवालाई मनुपुलेट गर्न खोजिरहेको छ कि। त्यही भएर हामी सबै जेन्जीले चाहिँ हाम्रो मम्मी बुवालाई चाहिँ यो पत्रकार, यो झोले हो यो पत्रकार, यसले आफू हुन्छ नि एउटा गुन्डासँग भेटेर आएर आफ्नो कम्प्लिटली जर्नलिजम बिर्सेर यसले आफ्नो हरेक कुराबाट मनिपुलेट गरेर कसरी चाहिँ हेर्नु न जेन्जी मारेको टपिकहरू छैन, त्यसको सबै कुरा अमेरिका सरकार, अमेरिका प्रमाण ल्या, तथ्याङ्क लिएर आन, प्रुभ एभिडेन्स लिएर आने, बल्ल भुल बुझिस्।
प्रहरीले तपाईहरुलाई हत्कडी लाउनुपर्छ।
त्यो तपाईँ के लयर हो?
म एउटा देशको जिम्मेवार व्यक्ति हो।
तपाईँ लयर हो? कसरी जिम्मेवार? तपाईँको क्वेसन नै यो इरेस्पोन्सिबल क्वेसन छ।
कसरी इरेस्पोन्सिबल भयो?
कसरी रेस्पोन्सिबल भयो?
तपाईले नेतृत्व लिएपछि तपाई जिम्मेवार बन्नु पर्दैन?
जिम्मेवारको लागि छानबिन आयोग गठन भएको छ कि छैन?
तपाईले म नेतृत्व हो भनेर तपाई यत्रो पत्रकार सम्मेलन गरेर भन्दै हुनुहुन्छ।
तपाईँले के बोल्नु भएको भन्नुहोस् त? तपाईँलाई बोल्न आउँदैन रहेछ।
खैर, एउटा प्रश्न छ मेरो।
के क्वेसन गर्नुभएको? तपाईँको नैतिकताले दिन्छ उहाँलाई के हो तपाईँको सर?
कस्तो के क्वेसन? तपाईलाई सजिलो लाग्ने क्वेसन मात्र क्वेसन हुँदैन सर।
जस्तो एउटा प्रश्न छ मेरो।
यस्तो हावा क्वेसन नगर्नु तपाईँ।
यो देश आज जुन स्थानमा छ नि तपाईहरू जस्ता अराजक व्यक्तिहरूले गर्दाखेरि भएको।
सुन्नु न
अराजक कुन आधारमा भन्नुभयो?
कुन आधारमा यत्रा तोडफोड आगजनी देख्नुहुन्न?
कुन आधारमा भन्नुभयो? यत्र तोडफोडको लागि छानबिन आयोग गठन भएको छैन?
जिम्मेवार तपाई बन्नुपर्छ।
मिराज सर, एक्सक्युज मी,
उसले मलाई चाहिँ म अक्युज हो भनेर भन्यो,
सुन्नु न, एउटा प्रश्न छ क्या मेरो।
किन होइन?
किन होला हो भनिदिनु त कसरी?
तपाई भगौडा जेन्जी हो, मैले सुरुमै भने, किनकि तपाईले आह्वान गर्नुभयो,
होइन यस्तो हो त,
यसको एन्सर म दिन्छु।
माहौल उचाल्नुभयो, तर आफै व्यापार गरेर बस्नुभयो।
होइन तपाईँले
तपाईलाई नैतिक कुन नैतिकताले दिन्छ कि म जेन्जी हो भनेर अहिले सरकारसँग यस्तो खालको माग गर्न?
होइन, यस्तो तपाईँको शब्द चयन चाहिँ के गाह्रो हो? यो कुरामा चाहिँ रेस्पेक्टफुल पनि हुन सक्नु। तपाईँ किन आउनु भएन भनेर तपाईँले भन्नुभयो भने म एकदम सरल तरिकामा तपाईँलाई जवाब दिन सक्छु। हेर्नुहोस् है, अब त्यो भन्नुभयो, म यसको एन्सर गर्छु। भगौडा चाहिँ होइन बसेको किन भन्दाखेरि चाहिँ सुन्नुहोस् है। अब मैले खासमा त्यो कुरा क्ल्यारिफाई पनि गरिसकेको छु है। मेरो ज्यानमा चाहिँ धेरै धम्की आयो, तर म बिजनेस चाहिँ व्यापार गर्दै बसेको होइन, म त्यहाँ हेर्दै बसेको। मेरो एउटा मात्र समूह थिएन नि त मेरो त। ल यो चाहिँ विश्वासले पनि भन्छ है, मेरो ऊ पनि थियो।
होइन, तपाईले जवाब दिनुहोस् न। तपाईँ
उहाँको
होइन सुन्नुहोस् न,
कस्तो खालको धम्की आयो, कहाँबाट
हामी
होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन
आयो, सार्वजनिक गर्नुहोस्। प्रहरी छ, प्रशासन छ, तपाईँले भनेको भरमा विश्वास गर्नुपर्ने
उहाँको भनेको भरमा विश्वास गर्नु
भनेको भरमा त तपाईँले के देख्नुभयो ल?
होइन।
पर्दैन। यहाँ मिराजीलाई उहाँ हामी एउटै एउटै ठिक छ, ठिक छ।
यो प्रश्न मिराजजीलाई हो, कृपया उहाँको सहायकले दिनु पर्दैन यो जवाब। मिराजजीलाई यो प्रश्न, किनकि यो देशमा आज आगो बलेको छ, आज पाउनुपर्ने सरकारी सेवा सुविधा जनताले पाएका छैनन्।
होइन यस्तो सुन्नुहोस्,
तपाईहरुले म नेतृत्वकर्ता हुँ भन्दै गर्दाखेरि यसको भागीदार तपाईहरु हो कि होइन? तपाईहरु कानुनी कटघरामा उभिनुपर्छ कि पर्दैन?
के को भागीदार भन्नुभयो?
सरकारी संरचना जलाइएका छन्, व्यक्तिका घर तोडफोड गरिएको छ, यसको कसले गर्छ यसको क्षतिपूर्ति?
यसको क्षतिपूर्ति, यसमा घुसपेट भएको भन्ने कुरा तपाईँले बुझ्नु भएको कि छैन? तपाईँले क्वेसन सोध्नु चाहेँ मैले।
घुसपेट कसले गरेको भनिदिनुहोस् न त।
घुसपेट त्यसको लागि त छानबिन आयोग गठन भएको छैन भन्नु त, त्यो तपाईँले भन्न सक्नुहुन्छ अहिले?
तपाईले भनिदिनु पर्यो नि कसले गरेको।
कस्तो भनिदिनु भयो? छानबिन आयोग गठन, छानबिन
तपाईले नेतृत्व सम्हालेको मान्छेले घुसपेट गरेको जिम्मेवारी पनि लिनुपर्छ।
मैले नेतृत्व गर्ने कि मैले छानबिन गर्ने?
होइन सर, त्यसको लागि
पानी माथिको उभानो हुन पाइँदैन विराटजी।
मैले छानबिन गर्ने कि मैले नेतृत्व गर्ने? मलाई त्यति भनिदिनुहोस्।
तपाईले नेतृत्व पनि गर्ने र जिम्मेवारी पनि लिने हो।
छानबिन मैले गर्ने हो भन्नुहोस् त मलाई।
तपाईहरू सरकार बनाउनुहुन्छ, त्यही सरकारको विरोध गर्नुहुन्छ, सडक उचाल्नुहुन्छ, किन गर्नुहुन्छ यस्तो?
छानबिन आयोग किन गठन भयो? होइन तपाईँको क्वेसन नै इलोजिकल भयो सर।
कसरी के कस्तो क्वेसन गर्नुपर्ने तपाईलाई भन्नुहोस् त?
छानबिन मैले गर्ने कि छानबिन आयोगले गर्ने?
छानबिन आयोगले गर्छ, जिम्मेवारी तपाईले लिने कि नलिने?
उसले इन्भेस्टिगेसन गरेर रिजल्ट निकालेपछि मैले जिम्मेवारी लिने कि?
राम्रो काम हाम्रो कारण, नराम्रो काम अर्कोको कारण भनेर तपाई प्रेसमा आफ्नो वक्तव्य राख्ने तपाईको नैतिकता के हो भन्नुहोस् त? तपाई को हो आखिर?
राम्रो कारण
तपाई कुन स्थानको जेन्जी हो, को हो?
तपाईँले पत्रकार सम्मेलन गरेर अहिले यसरी कुरा राख्दै हुनुहुन्छ।
राम्रो कुरा
बजारमा धेरै खालका जेनजी छन्, तपाईँ कुन प्रकारको जेनजी हो भनिदिनुहोस् ल।
तपाईँ मलाई कुन कुन प्रकारका जेनजी छन् भन्नु, के होला दुई चारवटा प्रकार भनिदिनुहोस् मलाई।
धेरै छन् जेनजी, कस्तो प्रकार 2.2 देखि लिएर यहाँ त अनेक खालका
के हो 2.2 भनेको?
सर जेनजी भनेको जेनजी खासमा त एउटा युवा यो एज ग्रुप हो।
होइन
जेनजी भनेको कुनै पनि एउटा ग्रुप हुँदैन सर।
जस्तो नगर्नु।
अनि
अब ढुङ्गानालाई मेरो प्रश्न कि
होइन, एकचोटि पर्खिनु, उहाँलाई क्ल्यारिफाई गरेँ ल।
हो।
तपाईँको नैतिकताले के के भन्छ भन्नुहोस् मलाई ल।
मेरो नैतिकताले तपाईँहरूले जुन कार्य गर्नुभयो नि, देशमा उधुम मचाउनु भयो नि, तोडफोड आगजानी गर्नु भयो नि, यो सम्पूर्ण जिम्मेवारी नेतृत्व भन्नेहरूले लिनुपर्छ।
अँ अँ अँ
उहाँहरूको छोरा पनि उहाँहरूले पाउनु भएको होइन, एआईले पाइदिएको। उहाँको अस्ति बिहा भएको पनि एआईले पाइदिएको, त्यो घर बनाएको पनि एआईले पाइदिएको, 5-6 चोटि त्यो प्रधानमन्त्री भएको पनि त्यो एआईले बनाइदिएको। उहाँहरूसँग त एआई भने पहिल्यै एप रहेछ त, त्यस्तो किसिमको बनाइराख्नु भएको रहेछ। त्यो भएर त 5-5 चोटि प्रधानमन्त्री हुनुभयो। जनताले चुनेर भन्नुभएको होइन। उहाँ सागर ढकाललाई के भन्छ तपाईँको हराएर जित्नुभयो नि, के गरी जित्नुभयो रहेछ? एआईले जिताइदिया रहेछ। अनि त्यो भर्याङ चढेर भर्याङबाट तलतिर आउने पनि एआईले बनाइदियो होला। अनि उहाँहरूलाई कुटाइ खानुभएको पनि एआईले कुटाइ खुवाइदियो होला जस्तो लाग्छ। यो के के किसिमको यो नाटक मञ्चन गर्छन् यहाँका यी अपराधी नेताहरू भने।
फेरि यहाँ एआई भनेको चाहिँ नझुक्किनु होला नि, फेरि एआई भनेको चाहिँ आर्जु इन्टेलिजेन्स भनेको है, तपाईँहरू फेरि अर्कै एआई बुझ्नु होला।
मेरो घरको भेटीको अनेक झुटा कुरा छ नि, प्रसार छ, त्यो फेक भिडियो बनाएर चाहिँ नि यो धेरै पहिले कहाँ बनाएको भिडियो के फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ षड्यन्त्र गर्ने काम भएको कुरा अहिले सामाजिक संसार र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो मेरो अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएको थियो। त्यो एउटा आएको छ के नाम थियो त्यो के के एआई हो, त्यो आएको छ, त्यो आएको छ। त्यो चाहिँ नि त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ। यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ एउटा चाहिँ षड्यन्त्र गर्ने किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ छानबिन होस् र यसमा चाहिँ भन्ने मेरो धारणा छ। र अन्तमा साथीहरूलाई धन्यवाद धेरै धन्यवाद दिँदै म चाहिँ नि मलाई अब समय पनि छैन, मलाई चाहिँ अब यो अलिकति अहिले पनि यो भन्ने कुरा चाहिँ अलिकति चक्कर आउने किसिमको छ मेरो चाहिँ यो विषय चाहिँ म चाहिँ धेरै बेर बस्न सक्दिनँ, माफ गर्नु होला, त्यति भएर बिदा हुन्छु। धन्यवाद। हामी सबैलाई अत्यन्तै मर्माहत बनाएको छ। 24 गते बिहानदेखि नै राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विभिन्न मन्त्रालयहरू, अनुसन्धान आयोग, महापालिका प्रदेश सरकारका कार्यालय, प्रहरी कार्यालयहरू, स्थानीय पालिका भवनहरू, वडा कार्यालय जस्ता जनतालाई दैनिक तथा अत्यावश्यक सेवा सुविधा प्रदान गर्ने प्रशासनिक, भौतिक तथा ऐतिहासिक।
बिचरा शेरबहादुर बुढाले बोल्न नजानी नजानी 500का नोटहरू भएभरका सबै फेक भिडियो एआई हो भनेर भनेछन्। अनि त फड्का हानेको पनि एआई नै हो त बुढा। झ्याम के झ्याम पड्काएको थिए है, ब्ल्याङ ब्ल्याङ लड्ने गरी हानेको थिए। बिचरा आर्जु भाउजूको अझै पनि माया लाग्छ मलाई त्यो ढाडमा अझै पनि होइन। बिचरा थेरापी गराउनुपर्छ, त्यो त लङ लास्टिङ हुँदैन। त्यत्रो पड्काइ खाए बिचरा बुढा रक्तमै भएको थियो होइन। कुटे कुट्नलाई त त्यसरी नकुट्नुपर्छ बिचरा, निर्दयी छन् क्या जेनजी भनेको, अरू जस्तो होइन। बोल्ने मात्रै होइनन्, गरिहाल्छन् क्या। फेरि यिनीहरूको खतम बानी चाहिँ यही छ, अरू चाहिँ बोल्छन् मात्रै, म तँलाई यस्तो गर्छु उसो गर्छु भन्छन्, जेनजीहरूले फेरि गरेरै देखाइन्छन् क्या। अब यही गाह्रो छ कि जेनजीहरूसँग। हुन त म जेनजी होइन कि, फेरि एक वर्ष अलिक 2 वर्ष जेठो भएँ जेनजी भन्दा होइन। अब त्यो के जेन भन्छ मलाई थाहा छैन होइन। गरिहाल्छन् कि, यिनीहरूको खराब बानी चाहिँ यही छ। अब शेरबहादुर बुढाले सोचे होला होइन यिनीहरूले गर्दैनन्, केपीले के भन्यो त 5 मिनट ढिलो भयो भए मलाई सिद्ध्याउनु भनेर बुढाले भनेको भनेन। शेरबहादुर बुढाले पनि भने होइन, इतिहासकै कालो दिन, इतिहासकै डरलाग्दो दिन भनेर। जेनजीहरू पनि डरलाग्दै खालका हुने त, टेक्नोलोजीको जमानामा जन्मेका मान्छे हुन्, त्यतिकै छोड्छन् त। बोल्ने मात्रै होइन, गर्ने भनेको जेनजीले गर्ने हो कि अरू कसैले पनि गर्दैन। तर जेनजीलाई फुल सपोर्ट छ, मेरो पनि सपोर्ट गर्नुपर्छ होइन।
तर इतिहासकै कालो दिन भनिरहँदाखेरि फेरि होइन यो मेरो भिडियो चाहिँ एआईले बनाएको फेक भिडियो, मेरो घरमा त्यत्रो पैसो थिएन भन्न अलिकति अहिले आएर मर्ने बेला अलिकति लाज मान बुढा होइन। त्यो फड्का खाएको, त्यो कुटै खाएको पनि एआईले हो र। आर्जु भाउजूका बिचरा गाला सुनेर अहिले पनि ठिक भएर हिँड्छन्। हेरेँ मैले गुलाबी सारी अनि लाली लाल लाल भन्दै हिजो चाहिँ निस्किरहेको थिइन् भाउजू है, सर हात समातेर गुलाबी लुगा लाएर। ल ल ठिक छ ठिक छ, तर होइन सम्पत्ति चाहिँ अलिअलि बचेकै रहेछ भन्ने कुरो हिजोका सुटहरूले पनि थाहा भयो। ठिक छ ठिक छ।
कति हाँस्नु साथीहरू, कति हाँस्नु। अहिले एआईले बिगार्ने भयो। यो नेपाल सरकारलाई मेरो विनम्र अनुरोध छ, यो एआई भन्ने बन्द गराउनु पर्यो। किनकि अहिले शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा जल्यो, यो एआईद्वारा जलेको रहेछ। पैसा त रहन्छ आखिर, एआईले जलेको रहेछ। अनि उता प्रचण्डको घरमा त्यत्रो पैसा जल्यो, गड्डीको गड्डी नम्बरै देखायो, त्यो एआईले देखाएको रहेछ। अनि यता कसै कसैले भिडियो कल गरेर जेनजीलाई थर्काएर मैले यो तँलाई चाहिने भनेपछि यहाँ राख्ने समितिभित्र, समितिबाट बाहिर पनि फालिदिनुपर्छ, तैँले भिडियो डिलिट गरिनेस् भने तँलाई चाहिने भनेपछि त्यो समितिबाट निकालिदिन्छु, तँलाई खोज्न 5 मिनट पनि लाग्दैन होइन, तँलाई सिद्ध्याइदिउँ अनि भनेर मैले बनाउँछु मन्त्री मेरो ह्यान्डलमा छ भन्ने पनि एआई। उता दिवाकर शाहले चाहिने भनेपछि त्यो राति 12 बजे चाहिने भनेपछि एमबिसीको गाडी अब के अरे बालुवाटारमा गएको पनि एआई। यो एआईले बिगार्ने हो साथी हो, म त सकिनँ। के हाँस्नु, म त अचम्मित नआउनु होला। म भोलि घर गएँ भनेपछि चाहिँ मेरो चाहिँ एआई हुँदैन। नेपालको एयरपोर्टमा देख्नुभयो भने यो एआई चाहिँ हुँदैन। म चाहिँ रेलै जान्छु है साथीहरू।
सबै चिज छर्लङ्ग हुँदा त यिनीहरूले यस्तो चुत्या बनाउँछन् भने हामी नेपाली जतिको उल्लु मान्छे चाहिँ को छ? शेरबहादुर देउवा यत्रो दिन पछाडि चाहिँ पब्लिकमा आए र उनी के भन्दैछन् भन्दाखेरि मलाई बदनाम गर्नको लागि एआई प्रयोग गरेर चाहिँ मेरो बदनाम गर्न खोज्यो, सबै चिज चाहिँ फेक हो, त्यो पैसा सैसा भेटेको सबै थोक फेक हो अरे। अब म रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भन्दाखेरि जो मिडिया रिपोर्टर त्यहाँ रिपोर्ट गर्न जानुभएको थियो त्यो चिज चाहिँ प्रुफसहित तपाईँहरू देखाउनु होला कि यिनले भनेको चिज चाहिँ सबै चिज झुटो हो भनेर, होइन? देख्दा देख्दै त यिनीहरू यस्तो गर्छन् होइन, अनि यस्तोबाट चाहिँ अपेक्षा गर्ने हामीले।
यो फेक भिडियो छ जो हो।
पत्रकार दिवाकर शाह हामी माझ रहेनन् भन्ने न्युज सुन्नै पाइएन नि त। झोले पत्रकारिता कस्तो हुन्छ, यी यस्तो हुन्छ, यहाँ सुन्नुहोस् है त।
पत्रकार दिवाकर शाहको हत्या, यदि यो समाचार तपाईहरूको बीचमा आयो भने यसलाई नौलो नमान्नु होला र आज बरु सोचेर गम्भीरतापूर्वक संवेदनशील विषयहरू यो देशको अगाडि राख्न गइरहेको छु।
This stop is Tararua.
आज म तपाईहरूलाई भन्न चाहन्छु, यदि साँच्ची नै तपाईँ नेपाली हुनुहुन्छ, यो देशलाई माया गर्नुहुन्छ र साँच्ची नै यो देशलाई आफ्नो आमा मान्नुहुन्छ भने आज पहिलोचोटि एसटिभीका दर्शकहरूलाई भन्न चाहन्छु, यो विषयको गम्भीरता बुझ्नुहोला। आज कुनै टिआरपीको लागि होइन, भ्युवर्सको लागि होइन, एट्र्याक्सन।
सुन्नुभयो नि होइन, दिवाकरजीले के गरे यस्तो क्या? भोलि दिवाकरजीलाई केही भइहाल्यो नि होइन, कसैले तपाईँको काम तमाम गरिदिइहाल्यो भने पनि त्यो टिओबीको भाइहरू बिचरा फसेनन् अब होइन। अलिकति संवेदनशील भएर न्युजहरू राख्ने गर्नुहोस् होइन, त्यसको सोर्स के हो त्यो पत्ता लगाउनुहोस्। यतिकै हावामा अब भनिरहनु भएको छ होइन। देशको यस्तो स्थिति छ अहिले, जे पनि हुन्छ नि कन्डिसन छ। भोलि तपाईँको ज्यानलाई तलमाथि भयो भने बिचरा त्यो भाइहरूले केही नगरे होला नि, भाइहरू फसेनन्। तपाईँ त्यो सबै तपाईँको यो सुईतिर सुई हुन्छ नि, त्यो इन्भेस्टिगेसनको के के को सुई सबै त्यो टिओबीको भाइतिर लगेर होइन हालिदिनु भयो के। उहाँले भनेको चारवटा प्रमाण चाहिँ एउटा चाहिँ तपाईँको निलो नम्बर प्लेटको कुरा गर्नुभएको छ होइन। निलो नम्बर प्लेट भएको गाडी देख्नुभयो उहाँले होइन। देशको स्थिति अहिले यस्तो छ, निलो नम्बर प्लेटको गाडी भनेको तपाईँको डिप्लोमेटहरूको गाडी हो होइन। अहिले देशको स्थितिले गर्दा नेपालमा डिप्लोमेटहरूको चलखेल भइ नै हाल्छ होइन। कुटनीतिज्ञहरूको आउजाउ देशको स्थितिले गर्दा त्यो स्वाभाविक कुरा हो क्या। अर्को दोस्रो नम्बरमा भन्नुभएको छ, उहाँलाई चाहिँ एउटा धम्कीपूर्ण कल आएको रहेछ होइन, एउटा भाइलाई भन्नुभएको छ है। त्यो धम्कीपूर्ण कल उहाँको जुन स्टाइलमा अहिले पत्रकारिता गर्नुहुन्छ नि, हो अब त्यो त होइन उहाँलाई मात्रै होइन क्या, पत्रकारिता गर्ने मान्छेलाई यस्तो कलहरू धेरै आउँछ, सयौँ हजारौँ आउँछ क्या। अब यसलाई पनि चाहिँ त्यो इभिडेन्सको रूपमा लिने, देशमा चलखेल भएको रूपमा लिने हो भने भन्नु केही छैन होइन। अर्को तेस्रो नम्बरमा त्यो शीतल निवास अगाडि चाहिँ गाडीहरूको आओजाओ होइन। अब पूर्व राजा बसोबास गर्ने ठाउँ होइन, अहिले देशको हालको स्थिति हेर्नुहोस्, अनि गाडीको आओजाओ हुँदैन त राजावादीहरूको हुनसक्छ होइन, राजनीतिज्ञहरूको हुनसक्छ, धेरैजनाको हुनसक्छ अहिलेको देशको स्थितिले को परिस्थितिले गर्दाखेरि। त्यतिलाई चाहिँ ठुलो प्रमाणको रूपमा पेश गर्नुभएको छ। अर्को चौथो नम्बरमा उहाँले भनेको चाहिँ एउटा भाइले त्यो बिजुली बजारको होइन त्यो पुलमा चाहिँ गन पछाडि राखेको, टिओबी भन्ने टी सर्ट लगाएको भाइले चाहिँ गन पछाडि लगाएको, जबकि त्यो भाइ आफै पुलिस स्टेसनमा गएर आफूलाई आफ्नो के अरे आत्मसमर्पण गरेको छ। र उसले भनेअनुसार चाहिँ यो 2 महिना अगाडिको होइन, जेनजी आन्दोलनभन्दा 2 महिना अगाडिको चाहिँ फुटेज हो भनेको छ ऊ आफैले होइन। ऊ आफै पुलिस चौकीमा गएर चाहिँ इन्भेस्टिगेसन गरियोस् मलाई भनेको छ होइन। म चारवटा यस्तो पत्रकारिता गर्नुहुन्छ है। अब उहाँले चाहिँ अहिले देश यस्तो अवस्थामा छ, यस्तो अवस्थासँग देश गुज्रिरहेको छ होइन, यसरी मिसइन्फर्मेसन अब डिसइन्फर्मेसन दिनुहुन्छ होइन, मान्छेहरूलाई एग्रेसिभ बनाइदिनुहुन्छ होइन, देशद्रोही देश अब देशै नरहने हो भन्ने टाइपले उहाँहरूले होइन कुनै क्यारेक्टरहरूलाई चित्रण गर्दै तिब्बतियन जो नेपालमा बसोबास गर्छ नि होइन, अब उहाँको फोर फादरहरू मेरो पनि हेर्दै गयो भने होइन, हजुरबाउ जीबाउतिर गयो भने हामीलाई कहाँ कहाँबाट आएको देखिन्छ होला क्या होइन। अब त्यहाँ अब अहिले त्यो टिओए भनेको भाइ बहिनीहरूको जुन बाइकर्स ग्रुप हो, उहाँलाई लिएर यत्रो ठुलो देशद्रोहको आरोप लगाइदिनु भएको छ होइन। वास्तवमा देशद्रोह त तपाईँले गर्दै हुनुहुन्छ होइन, पत्रकारिताको मार्फतबाट जनतालाई एग्रेसिभ बनाएर होइन चाहिँ अहिले भाँड भैलो सिर्जना गर्न खोज्दै हुनुहुन्छ। तपाईँ जस्तो हो झोले पत्रकार हो, तपाईँलाई अब झोले पत्रकार भन्ने कि नभन्ने होइन, कसको बकाउमा आएर यस्तो कुरा गर्दै हुनुहुन्छ होइन। यस्ता मान्छेहरूलाई त अब के भन्ने खोइ, जति निन्दा गरे पनि कम हुन्छ क्या। पत्रकारिता निष्पक्ष हुनु पर्यो। अहिले देशलाई चाहिएको त होइन जे हो त्यो सत्यता हो नि त, सत्य न्युज दिनुहोस् क्या, सत्यता दिनुहोस् क्या होइन। यस्तो भाँड भैलो मचाउने खालको न्युज नदिनुहोस् होइन। यस्तै न्युज दिनुहुन्छ भने तपाईँहरू जस्तो पत्रकार बाँचेकै मरे क्या।
लौ जा, शेरबहादुर देउवाले आज चाहिँ त्यो मेरो घरमा जले बुढानीलकण्ठमा जले पैसा फेको एआईले भिडियो बनायो भनेर। नेताकै कारणले देश बिग्रिया हो क्या यो देश चाहिँ। त्यत्रो जोरले यो जेनजीको आन्दोलन भयो, यत्रो विध्वंस भयो, नेताले भ्रष्टाचार गरेर विकास नगरेर आफ्ना मान्छेलाई च्यापेर आफ्ना पार्टीका मान्छेलाई केही सम भन्यो केही कान नलायो भने बचाएर होइन भनेर त्यसो गरेका कारण यो देश बिग्रियो। अझै पनि पूर्व प्रधानमन्त्री हो, मेरो घरमा 2-4 लाख पैसा थियो भन्ने भए के जान्थ्यो त यार। फटाकुरो अझै बोल्न पुगेको छैन यार, यो देश अझै यिनीहरूले भड्काला हाल्छन् के। कोहीले चाहिँ म भन्ने, कोहीले के भन्ने, कोहीले के भन्ने। यो जे भए नि अब यो देश बिगार्ने छुट कसैलाई पनि छैन, यो देश सपार्नुपर्छ। अब यसरी चाहिँ यस्तो फटाकुरो त नगर्दैउ न हो, दुनियाँले देखेका छन्। भोलि प्रहरीले चेक गर्ला के हो सत्य तथ्य बाहिर ल्याउला होइन, बाहिर ल्याउला नि त। तैपनि फटाकुरो नगर्दिन प्लिज है, नगर्दिनु है। एमाले काङ्ग्रेस माओवादी कोही नेताले पनि फटाकुरो जे हो त्यही दुनियाँले देखेका छन्, त्यो उसमा गएर मान्छेले आँखैले पनि हेरेका छन् के। मलाई कति मान्छेले सर त्यो शेरबहादुर देउवा घर जलिसकेपछि मेरो घरको मान्छेहरू गएको रे, त्यहाँ त पैसै पैसा रे रहेछ यार, उनीहरूले धरी भिडियो खिचेर ल्याएन, उनीहरूले धरी उ गरे खान् के। कस्तो होला नि, किन फटाकुरो बोल्न पर्यो, अझै आउँदैन दिमाग, अझै देश भड्कालोमा फाल्नु छ।
फेरि एमाले चाहिँ सफल भएको छ हामीलाई मनुपुलेट गर्न र यो गभर्मेन्टलाई ढलाउन। र कुरा याद राख्नुहोस् है, यदि कुनै ठोस प्रमाण बिना हामीले के अरे लेखनाथ र केपीलाई समायो भने हाम्रो अहिले पनि प्रहरीको चाहिँ 900 भन्दा बेसी गन हराएको छ। यिनीहरू आन्दोलनमा उत्रिन्छन्, आन्दोलनमा उत्रिसकेपछि के थाहा एमालेकै झोलेहरूले त्यो गन चोरेर लुकाएर राखेको छ कि, अनि त्यही गोलीबाट आफ्नै कार्यकर्ता मारेर यिनीहरूले सरकारलाई औँला ठहराएर सरकारलाई त्यो चेयरबाट ढाल्न खोजिरहेको छ। र अहिले सरकार एकदमै स्पेसिफिक मुभहरू चलिरहेको छ। र हामीले के विश्वास गर्नुपर्छ भने हामीले एउटा समयमा विश्वास गर्नुपर्छ, तथ्याङ्कमा विश्वास गर्नुपर्छ। र अहिले चाहिँ यो दुई चारजना झोलेहरू चाहिँ कसरी यो सरकारलाई ढालौँ भनेर लागिरहेको छ र हामी जेनजी यसरी फुटेर सरकार ढालौँ भन्यो भने चाहिँ अवस्था गम्भीर हुनेछ। यही पार्टीहरू फेरि लिडरको रूपमा हुनेछन् र हामी जो जो जेनजीहरू यो सरकारको विरुद्ध बोलेको छ हामी चाहिँ फेरि जेल जान सक्नेछौँ। त्यही भएर हामी एकजुट हुनु भेरी इम्पोर्टेन्ट छ। यो कुरा चाहिँ सबैले याद गर्नु होला है। It takes a time, बिस्तारी हुँदैछ, हुन्छ।
किन होला हो भनिदिनु त कसरी?
म चाहिँ नि सबैलाई यो माथिको भिडियो हेर्नको लागि चाहिँ भन्छु, किनकि जसरी उनले यो पत्रकार सम्मेलनमा आफूलाई प्रस्तुत गरे त्यो हेर्दाखेरि चाहिँ नि नेपालले अझ भनौँ यो आन्दोलनले चाहिँ नि
तपाईँ नकराउनु जानु उहाँलाई यस्तो हावा क्वेसन नगर्नु तपाईँ। अराजक कुन आधारमा भन्नु, कुन आधारमा भन्नुभयो? तपाईँ लयर हो, कसरी जिम्मेवार?
एउटा एकदमै राम्रो मान्छेलाई चाहिँ नि नेपालीहरूको सामु ल्याएको जस्तो चाहिँ मलाई लाग्यो।
तपाईँको क्वेसन नै यो इरेस्पोन्सिबल क्वेसन छ, कसरी रेस्पोन्सिबल भयो? तपाईँले के बोल्नु भएको भन्नुहोस् त।
यहाँ चाहिँ नि एउटा सायद एमालेका पत्रकार होलान्, उनले चाहिँ नि यो मिराज ढुङ्गानालाई चाहिँ नि राखराख्ती पार्न खोजिरहेका छन्।
तपाईँलाई बोल्न आउँदैन कारण मैले राम्रो कुरा
तर जसरी उनले चाहिँ नि रिप्लाई गरे, जुन तर्कहरू प्रयोग गरे, त्यो हेर्दाखेरि चाहिँ नि उनी नेपालको राजनीतिमा एउटा उदाउँदो ताराको रूपमा चाहिँ मैले देख्दछु।
तपाईँ मलाई कुन कुन प्रकारका जेनजी भन्नु के होला, दुई चारवटा प्रकार भनिदिनुहोस् न। मैले बुझ्यो, त्यसको लागि त छानबिन आयोग गठन भएको भन्नु त, त्यो तपाईँले भन्न सक्नु भयो।
किनकि एक डेढ महिना अगाडिको ढुङ्गाना भाइ र अहिलेको ढुङ्गाना भाइमा चाहिँ धेरै फरक पाइसकेँ मैले। उनी खारिँदै गएका छन् र आज यहाँ उनले दिएको उत्तर जसरी चाहिँ नि आफ्नो त्यो चाहिँ नि रिसलाई चाहिँ नि कन्ट्रोल गरेर उनले उत्तर दिए।
कस्तो भन्दिनँ त, छानबिन आयोग गठन, छानबिन मैले नेक्स्ट गर्ने कि मैले मैले छानबिन गर्ने कि मैले नेतृत्व गर्ने, मलाई त्यति भनिदिनुहोस्।
त्यो प्रश्नबाट चाहिँ उनी भागेनन्।
एग्रेसिभली चाहिँ एडभर्टाइज गरेर तपाईँ सबैजना चाहिँ भोट हाल्नुहोस् भनेर जेनजीहरूलाई चाहिँ खास गरी होइन, नेपाली मान्छेहरूले पनि सही जाग्ला, किनभने देश दर्दनाक अवस्थाबाट गुज्रेको छ।
त्यो हेर्दाखेरि चाहिँ उनी पनि नेपालको राजनीतिमा चाहिँ एउटा लामो रेसको घोडा हो। अब भाइले चाहिँ नि खुट्टा नकमाइकन यस्ता आउने के अरे हरेक हर्डलहरूलाई चाहिँ नि पार गर्दै नेपालको राजनीतिलाई चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने मेरो शुभकामना।
सिंहदरबार कतिले चाहिँ विपद प्राप्त गर्नुभएको छ, बट 78 जना चाहिँ बित्नु भएको छ। यो सानो कुरो होइन। पहिलाको आन्दोलनमा पनि यत्रो साह्रो ज्यानहरूको क्षति भएको थिएन, यसमा भयो।
गुड लक भाइ।
अनि जसरी चाहिँ रातिको 12 बजे बालुवाटार गयो यानतान भनेर भनिरहेको छ, विपिन जोशीको लागि पनि त हुनसक्छ गएको उनीहरू, फर डिप्लोमेटिक रिलेसनसिप पनि हुनसक्छ उनीहरू गएको। जसरी चाइनाले बोर्डर्सहरूमा यति धेरै आर्मीहरू लिएर आएको छ, फर सेक्युरिटी पनि हुनसक्छ, जेको लागि पनि हुनसक्छ नि। एउटा अजम्सनको बेसमा कसैलाई ब्लेम किन गरिरहेको छ के? पत्रकार जर्नलिजम भनेको त्यो हो। जर्नलिजम भनेको तथ्याङ्क बिना बोल्ने हो। जर्नलिजम भनेको के हो त नि? म एउटा वास्तुकलाको विद्यार्थी, आर्किटेक्चरको फाइनल इयरको मान्छेलाई त मलाई थाहा हुन्छ भने जर्नलिजम भनेको के हो भने, एउटा जर्नलिस्ट जसले जर्नलिजम गरिरहेको छ त्यसलाई थाहा हुन्न? जे पनि हुनसक्छ नि त। एउटा प्रोभाबिलिटी देखाउनुपर्छ तिमीहरूले, न कि दोष दिने के। भोलि गएर यस्तै यस्तै पत्रकारहरूले गरेर चाहिँ हाम्रो डिप्लोमेटिक रिलेसनसिप अरू कन्ट्रीसँग बिग्रियो भने के गर्ने? ल भन्नुहोस् के गर्ने? नेपाल त स्मल कन्ट्री हो, we need, हामीलाई एभ्री युरोपदेखि अमेरिकादेखि सबैको सपोर्ट्सहरू चाहिन्छ। अभियसली यो गभर्मेन्टले समहाउ सपोर्ट गरेको होला, किनकि चाहियो पनि त सपोर्ट, बट then यसले नै बनाएको भन्ने तथ्याङ्क प्रुफ कहाँ छ त नि? हावातालमा बोलिदिने।
ब्रेकिङ ब्रेकिङ न्युज साथीहरू, पत्रकार दिवाकर शाह भावुक हुँदै भन्नुहुन्छ नेपाल देश आइएनजी को कब्जामा छ। प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न दूतावासको गाडीहरू रातारात बालुवाटारभित्र किन पस्दैछ? नेपाली नेपाली जुदाएर विदेशी सेना चाहिँ नेपाल भित्राउने योजना छ साथीहरू। ओरिजिनल जेन्जीहरू सिंहदरबारमा छिर्न पाइँदैन, तर पानी बाँड्दै हिँड्नेहरू मन्त्री बाँड्दैछ। उहाँले भन्नुहुन्छ यो अन्तरिम सरकारको तथ्य प्रमाणहरू चाहिँ मसँग छ, यदि कसैले मेरो ज्यानको सुरक्षा गर्छ भने म यो सार्वजनिक गर्छु भनेर चाहिँ उहाँले व्यक्त गरेको छ साथीहरू। यस्तो गम्भीर विषय चाहिँ उठाएको छ। दिवाकर शाहले चाहिँ 22 मिनटको भिडियो चाहिँ लाइभमा आएर चाहिँ यस्तै कुराहरू चाहिँ व्यक्त गरेको छ साथीहरू। यो एकदम नेपाली जनताले बुझ्नुपर्ने जानकारीमूलक भिडियो रहेको छ, त्यसैले सबै नेपालीहरू चाहिँ एकदम बुझ्नै पर्ने छ। म मरे पनि सत्य कुरा बोलेर चाहिँ म मर्छु भनेर चाहिँ दिवाकर शाहले चाहिँ व्यक्त गरेको छ साथीहरू। यस्तै कुराहरू म चाहिँ टार्गेटमा परिसकेको छ, त्यसैले सकेसम्म मेरो ज्यान सुरक्षित नहुन सक्छ भनेर चाहिँ यस्तो डेन्जर कुरा चाहिँ निकालेको छ साथीहरू। अब के नेपाल साँच्चीकै आइएनजी को हातमा कब्जा भएर चाहिँ तहस नहस हुनेछ त साथीहरू? यो एकदम बुझ्नै पर्ने कुरा हो नेपाली जनताहरूले। अब चाहिँ नेपाली जनताहरू एक्टिभ भएन भने चाहिँ यो देश नरहला भन्ने कुरा चाहिँ आइरहेको छ साथीहरू। यस्तै यस्तै कुराहरू चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ भाइरल भइरहेको छ साथीहरू। यो भिडियो सबैजनाले सेयर गर्नुहोला,